हेलो गाइज, आजको भिडियोमा विदेशबाट नेपाली ड्राइभिङ लाइसेन्स रिन्यु कसरी गर्न सकिन्छ भन्ने कुरा बताउन गइरहेको छु। साथीहरू, तपाईहरुसँग पनि नेपाली ड्राइभिङ लाइसेन्स छ र तपाईहरु चाहिँ विदेशमा हुनुहुन्छ र तपाईहरुको नेपाली ड्राइभिङ लाइसेन्सको म्याद सकिएको छ भने तपाईहरुले अब विदेशबाट कसरी रिन्यु गर्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले पनि आफ्नो नेपाली ड्राइभिङ लाइसेन्स विदेशबाट कसरी रिन्यु गर्न सकिन्छ भन्ने कुरा जान्न सक्नुहुनेछ। यसको लागि साथीहरू तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ है त। साथीहरू, सर्वप्रथम त तपाईहरुले चाहिँ ड्राइभिङ लाइसेन्स बनाएको 5 वर्ष पुगेको छ भने मात्र तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले ड्राइभिङ लाइसेन्स बनाएको 5 वर्ष पुगेको छ अथवा तपाईहरुले चाहिँ आफ्नो नेपाली ड्राइभिङ लाइसेन्स रिन्यु गरेको 5 वर्ष पुगिसकेको छ भने तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्नुपर्ने हुन्छ। र यदि तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्नु भएन, तपाईहरुले चाहिँ अझै 5 वर्षसम्म तपाईहरुले चाहिँ रिन्यु गर्नु भएन भने चाहिँ तपाईहरुको ड्राइभिङ लाइसेन्स चाहिँ क्यान्सल हुन्छ साथीहरू। र फेरि तपाईहरुले अब ड्राइभिङ लाइसेन्स बनाउनको लागि फेरि तपाईहरुले सुरुबाट नै ट्रायल दिनुपर्ने हुन्छ र तपाईहरुले चाहिँ ट्रायल पास गरेर तपाईहरुले चाहिँ फेरि ड्राइभिङ लाइसेन्स बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्सको म्याद चाहिँ 5 वर्ष पुगिसकेको छ भने तपाईहरुले एकदमै जरुरी तरिकाले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले कारणवश रिन्यु गर्नु पाउनु भएन अर्थात् तपाईहरुले 5 वर्षभन्दा बढी पुगेको छ, तपाईहरुको ड्राइभिङ लाइसेन्सको म्याद चाहिँ 5 वर्ष पुगेको छ र त्योभन्दा बढी अझै 5 वर्ष चाहिँ तपाईहरु चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्न पाउनु भएन भने चाहिँ तपाईहरुको क्यान्सल हुन्छ। तपाईहरुले चाहिँ फेरि सुरुबाट ट्रायल पास गर्नुपर्ने हुन्छ। तपाईहरुले बल्ल ड्राइभिङ लाइसेन्स चाहिँ बनाउन सक्नुहुन्छ र तपाईहरुले चाहिँ टाइममा चाहिँ रिन्यु गर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ त्यही ड्राइभिङ लाइसेन्स चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्नुहोला। र अब तपाईहरुले विदेशबाट ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु कसरी गर्ने, त्यसको लागि चाहिँ तपाईहरुले कुनै पनि अनलाइन माध्यम छैन साथीहरू। यसको लागि चाहिँ तपाईहरुले एउटा मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ एउटा मेडिकल रिपोर्ट निकाल्नु पर्ने हुन्छ। तपाईहरुको आँखाको टेस्ट हुन्छ साथीहरू। तपाईहरुले प्रत्येक 5-5 वर्षमा चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्दा तपाईहरुलाई चाहिँ मेडिकल हुन्छ साथीहरू र तपाईहरुको आँखाको टेस्ट गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईहरुले चाहिँ विदेशबाट चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्नु मिल्दैन। त्यसैले गर्दा तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स रिन्यु गर्नु छ भने तपाईहरुले चाहिँ नेपालमा आएर नै तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्नुपर्ने हुन्छ। अहिलेसम्म साथीहरू हामीहरूले विदेशबाट अनलाइन मार्फत नेपाली ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्ने सिस्टम आएको छैन। त्यसैले गर्दा तपाईहरु चाहिँ विदेशमा हुनुहुन्छ र तपाईहरुको ड्राइभिङ लाइसेन्सको म्याद चाहिँ 5 वर्ष पुगिसकेको छ भने तपाईहरुले चाहिँ अब नेपाल आउनु नै पर्ने हुन्छ। तपाईहरु चाहिँ नेपाल आउनु पर्ने हुन्छ र तपाईहरु चाहिँ नेपाल आएर तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्न सक्नुहुन्छ। र तपाईहरुको ड्राइभिङ लाइसेन्सको म्याद 5 वर्ष पुगिसकेको छ र तपाईहरु चाहिँ 90 दिनसम्म चाहिँ तपाईहरुले चाहिँ फाइन लाग्दैन है त साथीहरू। तपाईहरुको 5 वर्ष पुगेर पनि तपाईहरुको 90 दिन काटेको छ अथवा 90 दिनभन्दा माथि तपाईहरुको 5 वर्षदेखि माथि 6 वर्ष 7 वर्ष यदि 2-4 वर्ष गइरहेको छ भने तपाईहरुलाई चाहिँ फाइन पनि लाग्छ साथीहरू। तपाईहरुले फाइन तिरेर चाहिँ तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ नेपाल आएर चाहिँ रिन्यु गर्न सक्नुहुन्छ। त्यसैले गर्दा साथीहरू तपाईहरुसँग नेपाली ड्राइभिङ लाइसेन्स छ र तपाईहरु चाहिँ विदेशमा हुनुहुन्छ र तपाईहरुको ड्राइभिङ लाइसेन्सको म्याद चाहिँ एक्सपायर भइसकेको छ, तपाईहरुको अर्थात् 5 वर्ष पुगिसकेको छ भने चाहिँ तपाईहरु नेपाल आउनुहोला। त्यसपछि चाहिँ तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ रिन्यु गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भन्दा तपाईहरुको ड्राइभिङ लाइसेन्सको म्याद चाहिँ 5 वर्ष पुगेर पनि तपाईहरुको अझै 5 वर्ष अर्थात् 10 वर्ष पुगेको छ भने चाहिँ तपाईहरुको ड्राइभिङ लाइसेन्स चाहिँ क्यान्सल हुन्छ साथीहरू। त्यसैले गर्दा तपाईहरु त्यो कुरा पनि ख्याल गर्नुहोला र तपाईहरुले चाहिँ विदेशबाट ड्राइभिङ लाइसेन्स रिन्यु कसरी गर्न सकिन्छ भन्ने कुरा पनि मैले तपाईहरुलाई चाहिँ आइडिया बताइसकेको छु। तपाईहरुले चाहिँ भिडियोमा सम्पूर्ण कुराहरू बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।